So welcome back to my vlog है। अनि के छ तपाईँहरूको हालखबर? धेरै पछि भेट भयो आज पनि 4-5 दिनपछि, किनभने मेरो चाहिँ एउटा घरको आफ्नै छुट्टै प्रब्लम थियो, मैले अगाडि भिडियो हालेको छु त्यसको चाहिँ होइन। डेली भ्लग कन्टिन्यू गर्दैछु म होइन। अनि म चाहिँ अहिले आफ्नै रुममा छु। अहिले चाहिँ मुख पनि धोएको छैन क्या मैले, लुगा सुगा लगाइसक्यो, अब मुख सुख धुने टक्क अनि बाहिर निस्किने फर्स्टमा। अनि अहिले चाहिँ म निस्किला, चिया सिया पनि बनाइसक्नु भयो होइन। माथि अलि कोठा डाङडुङ भएर चाहिँ मैले नदेखाएको। अनि यहाँ चाहिँ चिया छ अनि हेलमेट छ। ट्याक्कै म चाहिँ बाउको हेलमेट लगाएर जान्छु होइन। अहिलेसम्म यो स्कुटर यता राखेँ जस्तो लाग्थ्यो मैले। त्यो दुईवटा बिस्ट इन वान फ्रेम है, two beast in one frame। मेरो चाहिँ यो छोपेर राखिरहेको छु। बाउको बाइक चाहिँ हो, म बाउको बाइक लिएर जान्छु। अनि त्यहाँ अर्को एनएस पनि रहेछ, कसको हो थाहा छैन है। त्यहाँ चाहिँ त्यहाँ चाहिँ त्यो बाइक चाहिँ यो चाहिँ तपाईँको के अरे, यो चाहिँ यो डोरी हालेको छ नि, यो चाहिँ तपाईँको एक्सिडेन्ट हुँदाखेरि केही पनि यताउता नहोस् भनेर हो होइन। अनि यता साइडमा चाहिँ मेरो बाइक छ, त्यसमा चाहिँ राखेको छैन, यहाँ देख्न सक्नुहुन्छ होइन, राखेको छैन। सो म चाहिँ अहिले बाउको बाइक लिएर जान्छु। अहिले चाहिँ म ठ्याक्कै होइन यता इन्द्रचोक पुगिसकेँ। तपाईँको यो ठ्याक्कै जनकपुर लस्सी कतिलाई थाहा होला। अनि ठ्याक्कै यता साइडमा चाहिँ मेरो मम्मीको पसल हो क्या, सानो बोरामा बेच्नुहुन्छ मम्मीले चाहिँ, मम्मी त्यहाँ हुनुहुन्छ। त्यस अहिलेसम्म भिड थियो क्या, अगाडि नलगेको। अनि मैले हेलमेट चाहिँ यसरी लगाइरहेको, चिसो हुन्छ क्या यो साइड साइडकोले एकदम चिसो हुन्छ। अनि त्यही भएर चाहिँ मैले हेलमेट यसरी लगाइरहेको हुडी बाहिरबाट। अनि यो अब यो सानो भ्यान छ नि, यता चाहिँ मिठो मिठो बेकरी आइटमहरू पाउँछ क्या। ठ्याक्कै यता एकछिन बसेको, 120को चाहिँ मैले व्यापार गरेँ होइन। यता चाहिँ मम्मी हुनुहुन्छ, हामीले चाहिँ ट्याक्कै यतानिर बेच्छौँ क्या, यता साइडमा आउनु है लिनलाई। अनि म बाहिर आइरहेको छु होइन टक्क साथी भेट्न। अनि यता तल ट्याक्क मेरो बाइक पनि छ तल। अनि यो घरमा चाहिँ एउटा सानो पप्पी र एउटा के भन्छ चरा छ होइन। चरा त मैले पहिलाकै भ्लगमा देखाएको छु, अब पप्पी एउटा देखाउँछु त्यो उठेपछि होइन, सुतिरहेको छ अरे अहिले चाहिँ। अनि त्यही हो, अब डेली भ्लगहरू आउँदै गर्छ होइन। अनि अस्ति चाहिँ 2-4 दिन चाहिँ अलिकति ग्याप भयो, किन भन्दाखेरि मेरो ड्याडीको ठ्याक्कै किडनी स्टोनको, किडनीबाट स्टोन निकाल्ने अपरेसन थियो। अनि त्यही गर्दाखेरि चाहिँ म एकदमै अलमल भएर चाहिँ मैले भ्लग बनाउन पाएन। बनाएको थिएँ तर हेरेको 2-4 मिनटको के हाल्नु भनेर होइन। अनि पछि बुढी सिधै तपाईँहरूलाई भन्छु भनेर बसिरहेको। जो सक्सेस भयो, राम्रो भयो होइन। अब अलिअलि चाहिँ छ भन्छ डक्टरहरूले, अब के हुन्छ पछि हेरौँ, त्यो पछि त अब पछि नै हेरौँला होइन। अहिले चाहिँ टेन्सन जे होस् गइसक्यो। अनि अहिले अब नयाँ भ्लगहरू चाहिँ जे होस् म पोस्ट हान्छु अनि बनाउँदैछु ला मेरो दिनभरि के हुन्छ भनेर। अनि आज चाहिँ ट्याक्क शनिबार अनि 12 बजी काम, त्यही भएर म चाहिँ यसो बाहिर आएर डुल्न आइरहेको है त। पप्पी चाहिँ यही हो होइन। अनि यसले मलाई अहिले चाहिँ चिन्यो जस्तो छ। अनि मेरो पछि पछि लगाइरहेको थियो, अहिलेसम्म यता यतै थियो। यसको नाम चाहिँ मिको हो है। ए यता हेर, यो हो, यो चाहिँ हेर कति क्युट छ होइन। हेलो भन्दै, हेलो हेलो, ए देखाइरहेछ है, हेलो भनेर देखाइरहेछ। अब यसलाई मुत च्याप्यो होला क्या। यसो यसलाई फर्स्टमा मुत्न दिउँ, मुत मुत है। अस्ति बिचरा म यहाँ चप्पल लगाइरहेको थिएँ है, अनि बिचराको यता यस्तो यस्तोमा मैले मिस्टेकली टेकिदिएको क्या, क्या कराइरहेको थियो एकछिन त क्या माया लागेर क्या। अनि त्यही दिनदेखि यसले मलाई चिने जस्तो छ क्या, यसको अगाडि बस्नु हुँदैन भनेर, त्यही भएर पछाडि बसिरहेको क्या। यति सानो छ अनि होइन, खुट्टाभन्दा सानो छ बे मेरो यो। ल हेर न खुट्टा कत्रो छ, यो कुकुर यत्रो छ, पपी यत्रो। अहिले चाहिँ ठ्याक्कै यो कानमा लाउने टप लिन जान लाग्यो हामी होइन, ट्याक्क लाएर। अनि जाउँ है, यो गाडीमा जाउँ है। ए चाबी ल्याउनै बिर्सेँ अहिले माथिबाट यत्रो लौरोले हानेर ल्याइरहेको अर्को गाडीमा बाङ हानेर। अनि टपहरू लिन जान लाग्यो ठ्याक्कै यसो लाउनु ल, यो कान बुझिन लागिसक्यो क्या, त्यही भएर। के छ दाइ, केरै केरा बोकेर हिँडेको त दाइ। अब घरतिर जान्छु म चाहिँ। अनि लुजरले पनि बोलाइरहेछ, लुजरलाई पनि एकलट भेट्छु, त्यहाँबाट सिधै जब जान्छु। अहिले चाहिँ म ठ्याक्कै यता जब पुगिसकेँ होइन। अनि बाहिर थिएँ, ठ्याक्कै यस्तो टाइम हेर्दा 11:30 भइरहेको थियो। अनि यताउता खानासाना खाएर निस्केर आउँदाखेरि चाहिँ 12 बजिसक्यो। अनि अहिले चाहिँ पसलमा छु। भाइ चाहिँ आजकल चाँडो आउनु थालेछ होइन।
आजकल
मै हो कि ढिला आउने चाहिँ। अनि भाइले ट्याक्कै चिया पनि बनाइसक्यो होइन, चाक होइन चिया, चिया बनाइसक्यो भाइले पनि खाइरहेछ। अनि यो चाहिँ सबै पुरै होइन, यो पुरै मैले सफा गरेँ है, यो जस्ट चिया मात्रै बनाउने हो होइन।
त्यो भुइँ चाहिँ
यो सब मैले सफा गरेर नाटक मात्रै गरेर आएको क्या। यो चिया पनि अघि मैले तताएर आएर त्यो चोप्न मात्रै बाँकी थियो क्या, त्यही हो होइन त।
एक घन्टा भइसक्यो तपाईँ फोन हेरेको त। आएको बेलादेखि।
ए, अनि अघि नै यहाँ धेरै ठुलो काण्ड परेछ, त्यस्तो नराम्रो काण्ड होइन, राम्रै काण्ड, तर घडीको लागि होइन। त ल्याङ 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 भइरहेको थियो अघि चाहिँ। अनि जस यता राम्रो राम्रो घडीहरू पनि आएको छ, यसो भिजिट गरिदिउँ। ल ठ्याक्कै पसल पनि बन्द भयो, अब निस्किने। आज चाहिँ अलिकति ढिला भयो है। यो भाइ चाहिँ आजकल धेरै बढी बोल्न थालेछ।
यो दाइ बढी बढी बोल्ने, ढिला आउने, म आएको।
होइन? वाङ्ग दिउँ क्या। ल अब सो अब निस्किन लागेको होइन, सो फेरि यता निस्किन लागेको, फेरि सो यता निस्किन लागेको। यो घडी चाहिँ दामी छ है, जे होस् लिन आउनु पऱ्यो, लिन आउनु पऱ्यो यो घडी चाहिँ। पसल पनि बन्द भइसक्यो। अब त्यहाँभित्र दाइले लाइट अफ गरिरहेको थियो, अब बाहिर निस्किनुहुन्छ। अनि यता नि बबल टी खानुपर्छ, यो भाइले खुवाउँदैन, लोभी छ भाइ होइन? होइन?
अस्ति चाहिँ तिनचोटि खुवाइसकेँ मैले।
अनि तिनचोटि खुवाउँछ मलाई चाहिँ कालो कफी चाहिँ खुवा होला।
ल त्यत्रो भिडियोमा कफी त खुवाइरहेको छु, यो दाइले छैन।
म चाहिँ आज एक्लै हुने भयो, अनि भाइ चाहिँ उता, मेरो बाटो यता, अनि म चाहिँ निस्किसकेँ। सो ठ्याक्कै यता पनि क्यामेरा छ कि यता अस्ति मैले पोज दिइदिएको थिएँ, त्यो क्यामराम्यानले हेरिरहेको थियो होला। यता चाहिँ लाइट पनि छैन। सो त्यो चिसो चिसै छ भनौँ मौसम पनि। ट्याक्क उता मुन हेर्नु न, मेरो क्यामेरा अलिक गतिलो छैन आजकल है। अनि यताबाट जाने हो म चाहिँ ठमेलबाट टक्क यता मैले त्यो के भन्छ केकहरू पनि लिनुपर्छ। आज चाहिँ दिदीको बर्थडे छ, त्यही भएर अब हेरौँ कस्तो केक लाने। ठमेल एरिया चाहिँ बिहानभन्दा नि राति चाहिँ एकदमै झिलिमिली क्राउडहरू बेसी देखिन्छ क्या यता चाहिँ। म चाहिँ अनि ठमेलको ठ्याक्कै चोकमा पुगिसकेँ, देख्न सक्नुहुन्छ। मैले अघि भर्खर भिडियो हालेको थिएँ नि, त्यो ठमेलको ठ्याक्कै झिलमिली हुन्छ भन्नेवाला यो हो। सो म चाहिँ यता बिचमा पुगिसकेँ। यता चाहिँ प्रहरी लगभग हुन्छ नै भनौँ जहिले पनि। हामी यो ठाउँबाट गयो भने चाहिँ क्लबहरू पनि पुग्छ। यो ठाउँबाट चाहिँ मेरो घर जाने बाटो हो ठ्याक्कै होइन। मान्छे क्राउड हेर्नु ल, अहिलेबाट पनि जाम भइसकेको छ यता चाहिँ। प्लस यो ठाउँमा चाहिँ तपाईँको यस्तो पास्मिनाहरू हो कि पास्मिन के भन्छ यस्तो पाउँछ, यस्तो ज्याकेटहरू यस्तो, अनि मालासाला ट्याक्क पाउँछ होइन। फोटोहरू भयो तपाईँको यस्तो। यो ठाउँमा चाहिँ रिक्साहरू पनि देखिने गर्छ ठ्याक्क। रिक्साहरू चाहिँ अलिकति क्यामेरा हल्लिरहेको म हिँडेको भएर चाहिँ होइन। यो व्हाइट कलरमा फोहोर लाग्दैन भने यार, यहाँ राख्दा राख्दा हामीले यसरी लगायो भने त कालै लुगा धरी पनि फोहोर देख्छ क्या, त्यो त राख्दा राख्दा नि फोहोर नदेख्ने। हामीले कालै लुगा लगायो भने पनि कस्तो फोहोर देख्छ क्या, त्यो भने सेतो हेर्नु ल, सेतो सेतो लुगाहरू यसरी राखे पनि फोहोर नलाग्ने रहेछ क्या यो ठाउँमा चाहिँ। मैले केक लिने ठाउँ पनि आइसक्यो ठ्याक्कै। यो ठाउँलाई चाहिँ टेङ्गाल भन्छ होइन, के भन्छ हट एन्ड बेक्सवाला चाहिँ बेकरी होइन, यहाँबाट लिने। यता फेरि क्राउड बेसी हुन्छ क्या, ओभर बेसी हुन्छ, तर आज रहेनछ। सो फर्स्टमा केक लिउँ है। केक पनि आइसक्यो यहाँ होइन, ट्याक्क सानो चिटिक्क छ। अनि म चाहिँ ठ्याक्कै नरदेवी मन्दिर पुग्न लागिसक्यो, अब घरतिर गएर भेटौँ है त। सो यता एउटा केक, यता अर्को केक। यो चाहिँ दिदीहरूले लिएर आएको, यो चाहिँ मैले लिएर आएको। यो दिदीको चाहिँ बर्थडे हो, खै ह्याप्पी बर्थडे। हेरेर बस्यो, अब thank you पनि भन्दिनँ के।
Thank you.
यस्तो गरेर बस्छ। यहाँ अर्को चाहिँ यिनीहरूले ल्याएको ठुलो केक चाहिँ है, सानो केक चाहिँ मैले लिएर आएको। यता ड्याडी नै हुनुहुन्छ। गरेर बस्छ त्यो। खै हेलो भन्नु त।
हेलो।
मम्मी चाहिँ उता सुतेर बसिरहनु भयो।
Happy birthday to you.
Happy birthday to you. Happy birthday, dear, dear, dear. Happy birthday to you. Cake चाहिँ कहिले खाने हो? छिटो खाइहालौँ होइन।
Happy birthday to you.
मेरो मम्मी चाहिँ एकदम छुच्ची छ है, अगाडि नआउनु होला, पिटेर पठाउँछ मेरो मम्मीले चाहिँ, होइन त? हो कि होइन?
हो, म त जग्गाटर फालिदिन्छु।
ल अब तपाईँले खुवाउने हो, खुवाउनु।
छोरीलाई खुवाउनु।
त्यतिले नपुग्ला, अलिक धेरै खुवाउनु।
मम्मीले आगोसम्म पक्छ।
खाएको देखाएको। अब दिदीलाई खुवा, दिदीलाई, दिदीलाई, अब दिदीलाई। अब त्यहाँ चाहिँ आफै खाएर बसिरहेको त्यहाँ, काम छैन।
मिठो रहेछ चटनी।
हाम्रो ठुलो दिदी है, ठुलो दिदी, एकदमै ठुलो दिदी। बिहे भइसक्यो दिदीको, अब यसको हुन्छ बिहे भोलि पर्सि।
मेरो भाइ भन्।
अहिले यत्रो प्लेटमा खानु पनि बाँकी छ।